नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी निर्वाचनको मिति तय हुँदा यति बेला निर्वाचन आयोगमा दल दर्ता गर्ने क्रम निरन्तर बढ्दो छ। दलप्रतिको आकर्षण राजनीतिज्ञलाई मात्र होइन, विज्ञहरूलाई पनि बढिरहेको छ। आखिर किन त? यति बेला निर्वाचन आयोगमा 150 भन्दा बढी दल दर्ताको लागि निवेदन परेको छ। निर्वाचनलाई हेर्ने हो भने 5-7वटा राजनीतिक दल बाहेक अरू खासै निर्वाचित भएर या जनताबाट अनुमोदित भएर आएको विगतका निर्वाचनहरूको नजिरले देखाउँछ। तथापि यति बेला भने किन यति धेरै सङ्ख्यामा दल दर्ताको क्रम बढिरहेको छ र दल खोल्ने आकर्षण विज्ञ व्यवसायीहरूलाई बढिरहेको छ, हामी जान्ने प्रयास गर्नेछौँ। कतै विदेशी राजनीतिक हस्तक्षेप नेपालमा प्रत्यक्ष अप्रत्यक्ष परिरहेको छ भनिरहँदा अहिले चाहिँ विदेशी राजनीतिक दल र राष्ट्रहरू प्रत्यक्ष रूपमै दल दर्ताको लागि दबाब पो दिइरहेका छन् कि नेपालको राजनीतिमा प्रभाव जमाउन पो खोजिरहेका छन् कि? कतिपय दर्ताको लागि निबन्धन दिएका दलको नामलाई हेर्ने हो भने विदेशी दलसँग मिल्दोजुल्दो पनि देखिन्छ। त्यसमध्येको एउटा दल हो नेपाली लिबरल पार्टी। नयाँ खुलिएका दलहरूको उद्देश्य के हो, सिद्धान्त के हो र राजनैतिक दर्शन के हो भन्ने सवालमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। यो क्रममा हामी नेपाल लिबरल पार्टीका महामन्त्री डाक्टर सुशील पौडेलसँग जान्ने प्रयास गर्नेछौँ। यस्ता नयाँ दल चाहिँ किन आउँछन् त, उद्देश्य के बोकेर आउँछन् त? हामी यो दलको लक्ष्य र उद्देश्य र नेपाललाई बुझ्ने प्रयास के छ भन्ने सवालमा पनि हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको पृष्ठभूमिलाई हेर्नु भने तपाईँ आइटीको रिसर्चर होइन?
हजुर
आइटीको रिसर्चर 20 वर्षभन्दा बढीदेखि तपाईँ त्यही क्षेत्रमा व्यावसायिक रूपमा नै अगाडि बढिरहनु भएको छ होइन?
हजुर हजुर।
यति बेला तपाईँहरू दल दर्ता गरेरै एउटा राजनीतिक छवि बनाउने गरी किन उत्साहित बनिरहनु भएको छ?
यहाँलाई सर्वप्रथम धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा। जतिखेर जेनजीको आन्दोलन भइरहेको थियो, 19 जना मानिसहरू सरकारले मार्यो भनेर न्युज आयो। मैले पहिलोपटक यो राष्ट्रपतिले प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ एरेस्ट गर्नुपर्छ र यो सरकार चाहिँ स्याक गर्नुपर्छ भनेर फेसबुकमा पोस्ट गरेको थिएँ। धेरैले त्यो गर्नुभएको छ, मैले पनि गरेँ।
तपाईँले पनि गर्नुभयो।
र हामीहरू लामो समयदेखि यो जुन अव्यवस्था, व्यवस्था होइन, अव्यवस्थालाई चाहिँ कसरी समाप्त गर्ने भनेर एउटा साथीहरू बिचमा, लाइक माइन्डेड पिपलहरूको बिचमा छलफलको क्रममा थियौँ। र पहिलेदेखि चाहिँ 8-10 महिनादेखि नै एउटा पार्टी खोल्नुपर्छ, यो स्थितिमा, यो कुशासनमा हामी बाँच्न सक्दैनौँ र हाम्रा नयाँ पिँढीलाई यो छोडेर गयौँ भने उनीहरूले त हामीलाई धिक्कार्छन् भनेर हामीले पहिल्यैदेखि सोचिरहेका थियौँ। जेनजीको आन्दोलन भयो, आन्दोलनपछि एउटा भ्याकुम क्रिएट भयो। एक त 3 दिनसम्म सरकार बनेन, जसले चाहिँ लिडरसिपमा आउनुपर्ने थियो उनीहरू पछाडि हच्के र एउटा भ्याकुम क्रिएट भयो। जब हामीले निर्वाचन आयोगमा निवेदन दियौँ, जम्मा जम्मी 3टा पार्टीले चाहिँ दर्ताको लागि निवेदन दिएका थिए त्यतिखेर। त्यसपछि मात्रै बढेको यो सङ्ख्या। त्यो हुँदाखेरि एउटा अहिलेको कुशासनको अन्त गर्न, सुशासनको लागि सूचना प्रविधि विज्ञहरूले सरकारले दिने सेवालाई सरलीकृत र ट्रान्सप्यारेन्ट रूपमा चाहिँ डेलिभर गर्न बाटो पनि देखाउन सक्छन्, इम्प्लिमेन्ट पनि गर्न सक्छन्,
अब नयाँ दल खोल्नुपर्छ भन्ने चाहिँ आवश्यकता बोध हो।
आवश्यकता बोध भयो।
त्यो आवश्यकता हो कि बाध्यता हो कि रहर हो? तपाईँहरू जस्तो विज्ञलाई दल खोलेर आउनुपर्ने
वास्तवमा मैले त बाध्यता भन्छु। एउटा कुरा अहिले भएका राजनीतिक दलहरूले डेलिभरी गर्न नजानेको हो कि भन्ने पनि एउटा छ प्रश्न। भाषण चाहिँ गर्ने, त्यसलाई इम्प्लिमेन्टेसन गर्न नसक्ने कि इम्प्लिमेन्टेसनको लागि एक्सपर्ट्सहरू चाहिन्छ। यो सुशासनको कुरा पनि इम्प्लिमेन्टेसन गर्ने कुरा प्योर टेक्निकल कुरा हो है। यो थ्योरीमा भाषण गरेर चाहिँ इम्प्लिमेन्ट हुँदैन। एउटा आर्थिक उन्नति पनि जुन हामीले लिबरल इकोनोमी भनेका छौँ, देशको मेजर यो जुन जेनजीको आन्दोलन भयो त्यो त मुख्य कारण त आर्थिक चाहिँ अवनतिको कारणले भएको हो नि। त्यसलाई एड्रेस गर्दै अगाडि जानलाई हामीले बाटो देखाउनुपर्छ र हामी लिड गर्न सक्छौँ भनेर हामी आयौँ।
भनेपछि यो चाहिँ आवश्यकता कि बाध्यता भन्नेमा बाध्यता नै भयो होइन?
बाध्यतै हो यो, बाध्यता नै हो।
जस्तो अहिले जुन विद्यमान दलहरू छन् जसले 35 वर्षदेखि रजगज गरिरहेका छन् र पार्टी स्थापनाको 70 वर्षभन्दा बढी उनीहरूले इतिहास बोकिसकेका छन् होइन, ती दलहरूले दैनिक दिने सेवा डेलिभरी पनि सहज गर्न सकेनन् र जनताको आवश्यकतालाई पनि बुझ्न सकेनन्।
हो
त्यसकारण हामी अब नयाँ सेवा सरलीकृत रूपमा दिन्छौँ भनेर तपाईँहरू चाहिँ बाध्यात्मक अवस्थामा दल दर्ता गर्न गएको।
हो।
के यी दलहरूलाई सच्याउन सकिने अथवा चाहिँ अझ अपेक्षा गर्ने त्यो समय छैन? अब
हामीले ट्राई गरेका थियौँ। म व्यक्तिगत रूपमा पनि कुनै एउटा पार्टीलाई बिचमा ट्राई गरेको हो। उनीहरूको पार्टीभित्र चाहिँ गर्दा कस्तो दलदल देखिन्छ भन्दा तिनीहरू यो जनताको बारेमा सोच्दैनन्। उनीहरू हाम्रो पार्टीमा आउनुभएका अरू चाहिँ साथीहरूले पनि आफ्नो तर्फबाट ट्राई गर्नुभएको छ। किन भन्दा नेपालमा त प्रत्येक घर घरमा एमाले, काङ्ग्रेस र माओवादीहरू छन् नि त। कसैले न कसैले त्यहाँ ट्राई गरेनन् होला त, गरे, तर नेतृत्व यस्तो भइदियो कि उनीहरू साँच्ची नै नचाहने र त्यो दलदल, भ्रष्टाचारको दलदलभित्र यसरी छन् कि त्यो बाहिर निस्किने बित्तिकै त्यो रुल अफ लको कठघरामा उनीहरू उभिनुपर्छ र त्यो परिस्थिति नआओस् भनेर करेक्सनतिर उनीहरू जान चाहँदैन। त हामीले स्पष्ट देखेको हो, ट्राई पनि गरेको हो। मैले पार्टीको नाम लिन चाहिनँ योभन्दा अगाडि कसरी मैले ट्राई गरेँ भनेर।
पहिलाको पार्टी भनेपछि बुझिहालिन्छ, छर्लङ्गै छ, काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा भनौँ।
हजुर, तिनै पार्टीहरू हुन्। हामीले ट्राई गरेको हो, नसकेपछि यिनीहरूलाई एकपटक छोड्नुभन्दा अगाडि अन्तिम एकपटक बाटो देखाउँ। हाम्रो बाटो एउटै लक्ष्य चाहिँ आर्थिक उन्नति हुनुपर्छ र जति पनि नियम कानुनहरू चाहिँ बन्छन् आर्थिक उन्नतिलाई अब्जेक्टिभ बनाएर बनाउनुपर्छ है, अरू कुरा होइन। हामीले राजनीतिक परिवर्तन गरिसक्यौँ, राजनीतिक परिवर्तनमा हत्या हिंसा अब आवश्यक छैन, त्यसको टिप पोइन्टमा हामी पुगिसक्यौँ। अब आर्थिक उन्नति गरिएन भने यहाँ हत्या हिंसा त भइरहेको छ, आर्थिक उन्नति नगरेको कारणले हुन्छ नि त।
जनताको लागि सोच्दैनन् भन्ने तपाईँको जुन बुझाइ छ, एउटा विज्ञको बुझाइले, खास ती दलका ती नेतृत्व कसका लागि चाहिँ सोचिरहने रहेछन्, कसका लागि चाहिँ काम गरिरहने रहेछन् त?
उनीहरू परिवारवादमा लिप्त छन्, परिवारका सदस्यहरूको नातागोता, अनि यो चाहिँ कस्तो भन्दा अनि त्यसपछि आफ्नो क्याडर जुन कार्यकर्ताहरूको चाहिँ त्यो कार्यकर्ताले त खासमा प्रयोग गर्ने हो, प्रयोग गरेर आफ्ना नातागोतालाई केही उन्नतिमा काम गर्ने हो।
क्याडर बेस।
यिनीहरूको चाहिँ भिजन मतलब रोड बन्यो भने त्यहाँ म पनि हिँड्ने हो, स्वस्थ खानेपानी आयो भने मैले पनि खाने हो, हावा सफा भयो भने त्यो मैले पनि फेर्ने हो, त्यो खालको भिजनै छैन। व्यक्तिले चाहिँ प्रगति गर्ने, अरू बाँकी चाहिँ के भन्छ पब्लिकली प्रयोग गर्ने कुराहरूमा इग्नोर गर्ने, यो चाहिँ स्पष्ट देखिएको कुरा हो।
तपाईँले भन्नुभयो एउटा व्यक्तिवाद भयो, अर्को परिवारवाद भयो होइन, अर्को चाहिँ क्याडर बेसमा उनीहरू काम गरे।
हो, क्याडर बेसमा काम गर्छन्। त्यो हुँदाखेरि
सरकारमा गइसकेपछि ती दलहरू आम जनताको लागि भनेर चाहिँ काम गरेनन्, सोचेनन्।
गरेन।
तर यो चाहिँ एकतर्फी आरोप हुन्छ कि एउटा विज्ञको आँखाबाट हेर्दाखेरि यदि यहाँ एमाले या काङ्ग्रेसको यहाँ प्रतिनिधि थियो भने त तपाईँको यो भनाइलाई त ठाडै खारेज गर्ने गरी प्रतिवादै गर्छन् नि, कसरी हुन्छ? हामी दल छन्जेसम्म दलको वकालत गर्छौँ, सरकारमा गएपछि त हामी सबै पब्लिकको सरकार भएर काम गर्छौँ भनेर त उनीहरूको दलिल छ नि।
केही एक्जाम्पलहरू दिउँ। जस्तो सिंहदरबार छिर्नलाई जनताहरूलाई कति सहज छ, सिम्पल, नेताहरूलाई भेट्नलाई जनतालाई कति सहज छ, त्यो एउटा पाटो हो। अब अर्को एङ्गलबाट हेरौँ है, हाम्रा असन्तुष्टिहरू सरकारलाई कसरी राख्छौँ हामीले? त्यहाँ कुनै टुल छ त? अझसम्म जनताको असन्तुष्टि सुन्ने, विचार सुन्ने कुनै मेथड डेभलप गरियो? गरिएन नि। भनेपछि त्यहाँ लेजिटिमेट वेबाट जनताको विचारहरू सुन्नु पऱ्यो नि। संविधानमा रेफरेन्डमको सिस्टम छ, जनताको कुरा सुनिन्छ त? सुनिँदैन। स्थानीय निकायले चाहिँ जनताले भनेका कुराहरू कहीँ कतै कलेक्सन गरेर त्यसलाई डकुमेन्ट गर्छ? गर्दैन। मतलब त्यो त प्र्याक्टिकल्ली देखिने कुरा हो। जनताको कुराहरू सुनेर त्यसको समस्या समाधान कतिवटा गरियो त? हामीसँग रेकर्ड छैन। हो, हामी मान्छौँ पञ्चायत, मैले पनि 47 सालको आन्दोलनमा भाग लिएको छु, त्यतिखेरभन्दा अहिले चाहिँ धेरै अगाडि बढेका छौँ। तर हामीले हेर्ने भनेको संसारमा विकास अरू देशमा कसरी भइरहेछ त्यससँग कम्पेरिजन गर्ने हो। अति सुस्त गतिको विकास छ। नेपालीहरू आफ्नो घर आँगनमा एउटा सडक पुग्यो भने खुसी हुन्छन्, त्यो होइन नि। हामी कलङ्कीबाट बानेश्वरमा पुग्नलाई 2 घन्टा टाइम चाहिँ स्पेन्ड गर्नुपर्छ बाटोमा। त्यो स्पिडमा, त्यो डिस्टेन्समा विदेशीहरू हिँड्नलाई त 5 मिनटमा गर्छ नि। त्यो वेस्टेज, त्यो टाइमको वेस्टेज र त्यस्ता अनेक चाहिँ तपाईँको एक्जाम्पलहरू छ जसले गर्दाखेरि सरकारले न सहरमा जनताको कुरा सुन्छ न गाउँमा जनताको कुरा सुन्छ है। यो दोहोरो छ, दुइटै छ। हामी त गाउँबाटै आएका हौँ। त्यो हुँदाखेरि उनीहरू अब नजानेर सुनेनन् कि नचाहेर सुनेनन्, दुवै अवस्थामा हामीहरूले चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ।
लक्ष्य चाहिँ आर्थिक उन्नतिलाई राखौँ, त्यसले चाहिँ अनि एउटा निकास दिन्छ भनेर अगाडि आयौँ।
यो पार्टीको उद्देश्य चाहिँ त्यो अवस्थाको परिवर्तन लागि हो कि यो दलीय आधारमा चल्ने सरकार र यो व्यवस्था छ जुन गणतन्त्र भनिएको, त्यो व्यवस्थाकै विकल्प पनि खोज्ने गरी यो पार्टी आएको छ?
हामी संविधानवादी, संविधान पक्षीय चाहिँ राजनीतिक दल हौँ। त्यो भनेको अहिलेको संविधानलाई हामी मान्छौँ, पक्षधर हौँ र राजनीतिक परिवर्तन अब आवश्यक छैन भन्छौँ हामी।
पक्षधर।
त्यसै कारणले हामीले जनताको अवस्था परिवर्तन गर्नुपर्छ र अवस्था परिवर्तन गर्नलाई दुईटा कुराहरू मेजर, एउटा चाहिँ जनतालाई इन्डिभिजुअल फ्रिडम, व्यक्तिगत स्वतन्त्रता दिनुपर्छ र उदार अर्थतन्त्रमा गएर उनीहरूलाई आर्थिक गतिविधिमा स्वतन्त्र। यो दुईटा कुरा चाहिँ फेरि अन्योन्याश्रित छ। एउटा नभइकन उदार चाहिँ लिबरल इकोनोमीमा जानलाई यो इन्डिभिजुअल फ्रिडम दिनैपर्छ, नभइकन त्यो हुँदैन। हुँदाखेरि दुईटा चाहिँ प्रिन्सिपल सँगै मिसाएर अगाडि बढ्यो भने मात्रै जनताको अवस्था सुधार हुन्छ भन्ने हिसाबले अगाडि बढ्यो,
पछि तपाईँ यो संविधानको पक्षधर, तर अहिलेको जेन्जीहरू संविधानको पक्ष विपक्षमा मत गरिरहेका छन्।
पक्षधर हौँ हामी।
तपाईँहरू जेन्जीको विद्रोहपछि दल खोलिरहनु भएको छ, त्यही संविधानकोमा टेकेर त्यही संविधानलाई मानेर के तपाईँ नेपालमा नेपालको समृद्धि र नेपालको उन्नति, नेपालको आर्थिक उन्नतिको सपना पुरा गर्न सक्नुहुन्छ?
यसमा दुईटा कुरा छ। एउटा चाहिँ विपक्ष भन्नाले संविधान नै पुरै चाहिँ फाल्ने, नयाँ संविधान बनाउने भन्ने हो। हामी संविधान संशोधन भन्छौँ है, पक्षधर भए तापनि त्यहाँ केही कुराहरू छ, त्यहाँ केही प्रिन्सिपलहरू छ। जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्यौँ,
तर यो संविधानले दिएको छैन त्यो।
त्यो दिएको छैन, त्यसको लागि तर त्यसको लागि संशोधन गर्नुपर्छ।
अनि त्यही संविधानलाई मानेर तपाईँहरू कसरी नयाँ पार्टी बन्नुहुन्छ त?
यहाँ भएका मेजर कुराहरू हामी प्रस्तावनाहरूदेखि लिएर मेजर कुराहरू मान्छौँ, तर केही संशोधनहरू आवश्यक छ। त्यसको संशोधनको लागि प्रिन्सिपल छ। अरूले प्रत्यक्ष निर्वाचित कार्यकारी भने लेट्स चाहिँ भनौँ न, एउटा एक्जाम्पल दिउँ। आजको दिनमा यो देशमा यही आर्थिक नीति भएको अवस्थामा जोसुकै व्यक्ति आए पनि इकोनोमिक डेभलपमेन्ट हुने सम्भावना छँदै छैन, हुँदै हुँदैन। तर हामीले हेरेको एङ्गल डिफ्रेन्ट छ। हामीहरूले यो बजेटमा यहाँले विचार गर्नु होला, पुँजीगत खर्च र चालु खर्च भनिन्छ नि। नेपालको ट्याक्सको सम्पूर्ण खर्च चालु खर्चमा चाहिँ सकिन्छ, 12 खर्ब रुपियाँ पुँजीगत खर्चको लागि लोन लिइन्छ। नेपाल मात्र यस्तो देश होला जसले कर्मचारीको चाहिँ तलब दिनलाई लोन लिन्छ, होइन? अब हामीले कर्मचारीको सङ्ख्या, राजनीतिक एपोइन्टमेन्टहरूको चाहिँ यो जुन सङ्ख्या, नियुक्तिहरूको चाहिँ सङ्ख्या घटाएनौँ भने चालु खर्च घटाउन सक्दैनौँ।
नियुक्ति।
उदारवादी व्यवस्था चाहिँ सानो, चुस्त, दुरुस्त हुन्छ, ट्रान्सप्यारेन्ट, स्मल, स्विफ्ट त्यो हुन्छ। त्यो भनेको अहिले भएको प्रदेशको संरचनामा त्यो जुन 3 टायरबाट 2 टायरमा ल्याउने, प्रधानमन्त्री पद्धतिलाई चाहिँ डाइरेक्टली इलेक्टेड बनाएर सानो सरकारको गठन गर्ने, त्यो गरिसकेपछि मात्रै हाम्रो लगभग 3.5 खरब रुपियाँ बचत गर्न सकिन्छ। 3.5 खरब मात्रै पनि हामीले डेभलपमेन्टमा लगाउन सक्यौँ भने धेरै परिवर्तन गर्न सक्छौँ। त्यो एउटा पाटो होइन। र त्यो प्रिन्सिपललाई हामीले लिँदाखेरि संविधानमा केही परिवर्तन गर्नु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो, त्यो हो। तर अहिले भनिए जस्तै प्रत्यक्ष निर्वाचित यही व्यवस्थामा, यही संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी आएर डिफ्रेन्सेस केही पनि हुँदैन, त्यो समयको नाश मात्रै हो।
म यही थप स्पष्ट हुन चाहेँ, तपाईँ आफैमा विद्यावारिधि प्राप्त व्यक्तित्व हुनुहुन्छ, त्यो पनि भारतबाट र आइटीको आउटसोर्सिङमा, होइन? मलाई जहाँसम्म लाग्छ तपाईँले जे बोल्नु भएको छ विवेक र बुद्धि पुर्याएरै बोलिरहनु भएको छ भन्ने छ। अस्पष्ट नहोस्, स्पष्टै होस् जनतालाई बुझ्नलाई, होइन?
हजुर
तपाईँ अघिदेखि भन्दै हुनुहुन्छ म संविधानको पक्षधर, हाम्रो नेपाल लिबरल पार्टी यो संविधानको पक्षधर, संविधान फ्यालेर हामी अगाडि बढ्ने होइन, व्यवस्थाको परिवर्तन पनि खोजेको छैन भन्नुभएको छ। तपाईँले जे भनिरहनु भएको छ, अहिलेको यो 3 तहको सरकार छ, 3 टायरवाला, तपाईँ 3 टायरलाई 2 टायर भन्नुहुन्छ, जबकि यो संविधानले 3 टायरलाई नै मान्यता दिएको छ।
हजुर, हो
अहिले यो संविधानले भन्छ संसदबाटै प्रधानमन्त्रीको चयन भनिन्छ, कार्यकारी प्रधानमन्त्री, होइन?
हो
तपाईँ भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
हो,
तपाईँको भनाइ र पार्टीले बोकेको सिद्धान्त त अलिक फरक देखिएको छ नि।
होइन, यसको इन्टरप्रिटेसन यसरी गरौँ। हामी यो संविधानलाई स्क्रैप गर्नुपर्छ, फालेर नयाँ संविधान बनाउनुपर्छ, त्यसैमा फेरि अर्को 12 वर्ष, अघिल्लो पटकको संविधान बनाउनलाई कति वर्ष लाग्यो र कति खर्च भयो यहाँले विचार गर्नुभएको होला। त्यो समय हामीले फाल्ने होइन। यही संविधानमा केही करेक्सनहरू गरौँ, केही मिलेको छैन करेक्सन गरौँ र अगाडि बढौँ। त्यो करेक्सन गर्नु भनेको 1 महिना, 2 महिना, 3 महिनाको समयमा पुग्छ। संविधान सुधार आयोग चाहिँ गठन गरियो भने 2 महिनाको समयावधिमा त्यो सबै काम हुन सक्ने कुरालाई हामीले 15-20 वर्ष चाहिँ लम्बाउनु आवश्यक छैन। त्यो हुँदाखेरि यो संविधान जे छ त्यसैमा टेकेर, यसैमा टेकेर केही एमेन्डमेन्टहरू गरौँ र अगाडि बढौँ।
तर त्यसको लागि त यो संविधान लिएर आउनलाई पहिलो संविधान सभा 2064 र दोस्रो संविधान सभा 2070बाट आएका त्यो 605 605 ती सदस्यहरूले गरेको खर्चबाट आएको यो संविधानलाई त्यसरी संशोधन गर्न त तत्कालको लागि अहिले स्थापित भनेका दलहरू कङ्ग्रेस, एमाले र माओवादी तयार छैनन् नि।
अहिलेको स्थिति भनेको रिभोल्युसनको स्थिति सिचुएसन हो, यो साधारण सिचुएसन होइन। हिजो पार्टीहरूले निर्माण गरेको राजनीतिक के भन्छ सिस्टमको सिचुएसन होइन। यो त आन्दोलनपछि बनेको सरकार हो। उसँग असीमित म्यान्डेट छ, आन्दोलनले दिएको छ। त्यो म्यान्डेटलाई सरकारले प्रयोग गर्न सक्नुपर्छ र पहिलो काम सरकारले गर्नुपर्ने सरकार पक्षीय शक्तिहरू चिन्नु पर्यो उसले। अहिले जति पनि दर्ताका लागि निर्वाचन आयोगमा गएका चाहिँ दलहरू छन् ती यो सरकार पक्षीय चाहिँ शक्तिहरू हुन्। तिनीहरूलाई एकजुट गराउनु पर्यो, वार्ता गर्नु पर्यो र एउटा सोल्युसन के हुन्छ भनेर सोल्युसनमा चाहिँ अगाडि बढ्नु पर्यो। पहिलो काम त्यो भयो। दोस्रो काम अब राष्ट्रपतिलाई बिदा गर्ने बेला भयो। हामी प्रत्यक्ष निर्वाचित भनेर जनताले भनिरहेको बेलामा, आन्दोलनले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेको बेलामा अब पुरानो संसदबाट निर्वाचित भएको राष्ट्रपतिलाई बिदा गर्ने बेला उहाँले छोडिदिनुपर्छ। छोड्नु भएन भने अध्यादेश ल्याएर अथवा प्रचण्डको भाषामा गोलमेज सम्मेलन चाहिँ गरेर यो नयाँ दलहरूको, पुरानो दलको होइन है, नयाँ दलको चाहिँ गोलमेज सम्मेलन गरेर एउटा कन्सेन्ससमा पुगी राष्ट्रपतिलाई बिदा गर्नुपर्छ। संविधान सुधार आयोग चाहिँ गठन गर्नुपर्छ। 2 महिना 3 महिनाको टाइम दिएर गर्नुपर्ने करेक्सनहरू हुन्छन् र अहिले भएका संवैधानिक निकायहरूमा भएका जति पनि नियुक्ति छ त्यसलाई बदर गरिनुपर्छ। होइन भने जस्तो निर्वाचन आयोगकै एक्जाम्पल दिउँ, निर्वाचन आयोगले नयाँ पार्टी दर्ता गर्नलाई चाहिँ बडा अप्ठ्यारो सिचुएसन क्रिएट गरिराखेका छन्। यस्तै अरूतिर पनि छ होला, अरू पनि चाहिँ सिनारियो भएको, त्यस्तो सिनारियो भएको अवस्थामा यी नियुक्तिहरू बदर गर्दै सरकार अगाडि बढ्यो भने अहिले भएको जुन आन्दोलनको म्यान्डेट अनुसार अगाडि पनि बढ्न सक्यो र एउटा निकास निस्किन्छ। होइन भने भविष्य त अन्धकार छ
तपाईँहरूले त्यो सपना देखिसक्नुभयो। अब संसदबाट निर्वाचित भएका राष्ट्रपतिले बिदाई लिने बेला आयो।
भयो
आन्दोलन या विद्रोहबाट आएको जेनजीको मर्मलाई आत्मसात गर्ने हो भने अब राष्ट्रपति रामचन्द्र पौडेलले बिदा लिनुपर्छ।
पर्छ।
उहाँले राजीनामा दिने कि सरकारले निर्णय गरेर उहाँलाई हटाउने?
उहाँले राजीनामा दिनुभयो भने राम्रो, किन भन्दा अहिलेसम्म उहाँको जुन कन्ट्रिब्युसन भयो हामीले धन्यवाद दिनुपर्छ, सबैलाई धन्यवाद दिनुपर्छ। हामी त उदारवादी होइन, एक्सट्रिम पोइन्टतिर जाउँ भनेर भन्दैनौँ। हामी हत्या हिंसालाई मान्दैनौँ, हामी बुद्धलाई मान्छौँ। त्यो हुँदाखेरि उहाँलाई अनुरोध गर्न चाहन्छु म, बाटो छोडिदिनुहोस्। यो संसार जुन गतिमा विकासमा अगाडि बढिरहेको छ, हामी अगाडि बढ्न चाहन्छौँ, नरोक्नुहोस्। र यदि उहाँले बाटो छोड्नुहुन्न भने यो त आन्दोलनबाट आएको सरकारले हो, सरकारले निर्णय गर्छ र उहाँलाई पदच्युत गर्नुपर्छ।
आन्दोलन त भयो, अब गयो, सकियो भन्छन् नि।
त्यो चाहिँ सरकारले त्यो कुरालाई विचार गरेर आन्दोलन शक्तिहरूलाई एकजुट गराउन सहयोग गर्नुपर्छ। 2047 सालपछि हामीहरूले के भएको थियो इतिहास साक्षी छ। पञ्चायतमा लागेका प्रत्येक व्यक्तिलाई खोजी खोजी हामी कालो मोसो लगाउँथ्यौँ र उनीहरूलाई राजनीतिबाट टाढा चाहिँ लिएर गएका थियौँ, पदच्युत गरेका थियौँ। अहिलेको सिनारियो पनि गर्नुपर्ने रुल अफ ल थ्रु जानुपर्ने हो। कानुन प्रयोग गरेर जसले भ्रष्टाचार र गलत आचरण देखाए उनीहरूलाई छानबिनमा पार्नुपर्ने र जेल चलान गर्नुपर्ने थियो। सरकार त्यो दिशातिर कन्फ्रन्टेसनतिर जान नचाहेको देखियो। त्यसले प्रतिक्रान्तिको चाहिँ अवस्था देखाएको छ। हिजो भर्खर एमालेको चाहिँ जुलुस हेर्नु होइन, दुर्गा प्रसाईको चाहिँ कार्यक्रम हेर्नु, यसले चाहिँ राम्रो इन्डिकेसन गर्दैन। त्यो हुँदाखेरि प्रधानमन्त्रीज्यूले अलिकति सिरियसली लिएर आन्दोलनको म्यान्डेटलाई उहाँलाई आन्दोलनले अगाडि बढाएको हो नि, उहाँले चाहिँ त्यसलाई अनर गर्दै अगाडि बढ्नुपर्छ।
नेपाल लिबरल पार्टी जो निर्वाचन आयोगमा दर्ता भएको छ, यो पार्टीका महामन्त्री डाक्टर सुशील पौडेल भन्दै हुनुहुन्छ राष्ट्रपतिले अब बिदाई लिने बेला भयो, सरकार यसमा गम्भीर हुनु पर्यो। यदि जेन्जीको विद्रोहलाई यी दलहरूले आत्मसात गर्ने हो भने त त्यो 23-24 या त्यसकै दौरानमा नै राष्ट्रपतिले छोड्न सक्नुहुन्थ्यो नि। उहाँले त मलाई बरु मारे मार्नुहोस्, थुने थुन्नुहोस्, तर म संविधान च्यात्न र संविधान मास्न दिन्न भनेर त राष्ट्रपतिले अडान लिएपछि यो संविधान बच्यो र अर्को अन्तरिम संविधान पनि बन्ने बाटोको ढोका बन्द भयो भनेर त विश्लेषणहरू भइसकेका थिए नि। अब आजको दिनमा आएर नेपाल लिबरल पार्टीका महामन्त्री कसरी यो दाबी गर्दै हुनुहुन्छ, अब तपाईँ छोड्नुहोस्, यदि छोड्नु भएन भने कालो मुसो दल्ने दिन नआओस् भन्ने सम्मको तपाईँको चेतावनीमूलक अभिव्यक्ति छ होइन।
हो,
अब यसलाई त यो अन्तरिम सरकारको पक्षधरभन्दा अन्तरिम सरकारलाई नमान्ने पक्षधरहरू शक्तिशाली भएको अवस्थामा तपाईँको यी अभिव्यक्तिहरूले कसरी सार्थकता पाउन सक्छ?
मैले यहाँ करेक्सन गर्न चाहन्छु है। हामी 47 सालपछि कालो मोसो लगाइयो भने हो है, हामी अब कालो मोसो लाउनुपर्छ भनेको छैन। हामी त रुल अफ ल मान्छौँ है।
तपाईँले त्यो उदाहरण दिनु भने त अहिलेकोलाई पनि चेतावनी हो नि त।
उदाहरण दिए होइन, चेतावनी हो, तर त्यही मोडेलमा जानु हुँदैन। हामी त नलेज वाइज पनि अगाडि बढिसक्यौँ नि त। यो टेक्नोलोजीले संसारलाई नयाँ चाहिँ युगमा प्रवेश मात्र गराएको छैन, नलेज पनि त अगाडि बढिसक्यो। हामी रुल अफ ल मान्ने, जस्टिस मान्ने मान्छे हौँ। त्यो जस्टिसको जुन प्रोसेस छ नि, त्यसमा उहाँहरूलाई इन्टर गराउनुपर्छ। रुल अफ ल उहाँहरूले हिजो जे जे गर्नुभयो नि बदमासीहरू, त्यसको चाहिँ इन्भेस्टिगेसन गरेर कारवाही गर्ने हो उहाँहरूलाई। र नयाँ परिप्रेक्ष्यमा उहाँहरूको चुनाव चिन्ह पनि खारेज हुनुपर्छ। अब काङ्ग्रेसले रुख पाउनु हुँदैन, एमाले सूर्य पाउनु हुँदैन, सबैले चाहिँ नयाँ चुनाव चिन्ह नयाँ नीति अनुसार चाहिँ अगाडि बढ्नुपर्छ।
यो भन्न पाइन्छ?
पर्छ
यो खारिज गर्न पाइन्छ?
होइन। यस्तो छ, तपाईँको जनआन्दोलनको म्यान्डेटलाई मान्ने हो भने त्यसरी जाने हो।
त्यो चाहिँ कसले गर्छ?
जनताको कुराहरू पनि त
निर्वाचन आयोगले गर्छ कि मन्त्री परिषदले निर्णय गर्ने? त्यो जुन पार्टीले जुन चुनाव चिन्ह पाइरहेछ नि,
अहिलेको अवस्थामा यो संवैधानिक निकायका चाहिँ जति पनि पोलिटिकल एपोइन्टमेन्टहरू छ त्यो खारेज गरिनुपर्छ। त्यो खारेज गरिसकेपछि निर्वाचन आयोगले नै गर्छ नि त्यो काम त।
अब त्यो अघिल्लो सरकारले गरेका 52 पदाधिकारी जुन विभिन्न आयोगका थिए त्यसलाई त अघिल्लो सरकारले सदरै गर्यो, सर्वोच्चले पनि त्यो ओके सरकारले गरेको भन्यो होइन।
हजुर,
अब अहिले चाहिँ यो अन्तरिम सरकारले ती आयोगका पदाधिकारीहरू सबै नै खारेज गर्नुपर्छ, फिर्ता लिनुपर्छ।
मैले योभन्दा अगाडि के भने भन्दा यो आन्दोलनपछि जति पनि लगभग 30वटा पार्टीहरू छन्, ती पार्टीहरूसँग गोलमेज सम्मेलन गरिसकेपछि एउटा डिसिजन जुन आउँछ त्यो डिसिजन अनुसार अगाडि बढ्ने भन्ने हो। र त्यसमा एउटा हुनुपर्ने कुरामा यो संवैधानिक परिषदमा भएका नियुक्तिहरू, किन भन्दा त्यो त पुराना पार्टीहरूका कार्यकर्ता हुन् नि त, यो नयाँ माहौलमा उनीहरूले सपोर्ट गर्दैन। हामीलाई त अगाडि बढ्नु छ, पछाडि फर्किनु छैन। अगाडि बढ्न रोक्ने जति पनि प्रतिक्रियावादीहरू छन् ती सबैले चाहिँ बाटो चाहिँ खुला गरिदिनुपर्छ।
त्यो प्रतिक्रियावादी बाटो भनेको काङ्ग्रेसको रुख चिन्ह पनि प्रतिक्रियावादी भयो, एमालेको सूर्य चिन्ह पनि प्रतिक्रियावादी भयो। अब एमालेलाई सूर्य चिन्ह आगामी निर्वाचनमा नदिने, कङ्ग्रेसलाई रुख चिन्ह आगामी निर्वाचनमा नदिने, यो सरकारले या यो निर्वाचन आयोगले यो बोल्ड डिसिजन गर्न सक्ला त?
हो, यो त नयाँ दर्ता दल दर्ताको लागि सबैजना पार्टी, पुरानो पार्टीहरू पनि दल दर्ताको आऊ, सबैले चाहिँ नयाँ चिन्ह पाउँछन् भनेर एउटा डिसिजन ल्याउने कुरा हो नि यो त।
आयोगले लिने कि सरकारले लिने?
आयोगले लिन सक्छ,
आयोग त पुरानै नियुक्तिका छन्, त्यहाँ पुरानै कर्मचारी छन्।
त्यो त खारेजी हुन्छ, खारेजी हुनु पर्यो।
अब सबै कर्मचारी पनि खारेजी, पदाधिकारी पनि खारेजी,
त्यो पदाधिकारी, कर्मचारी होइन, पदाधिकारी
कर्मचारी पनि काङ्ग्रेस एमाले माओवादीकै ट्याग लगाएकै छन् नि, सङ्घ सङ्गठन देख्नु भएन?
होइन, त्यो चाहिँ अब रुल अफ लले कभर गर्ने हुँदाखेरि उनीहरू त एउटा नियमभित्र बस्छ नि। त्यो अध्यादेश सरकारले जारी गरेको अवस्थामा त्यसलाई कर्मचारीले मान्नुपर्छ, मान्छन्, पदाधिकारीले पनि मान्नुपर्छ, मान्छन्। स्टेप त सुरु गर्ने त सरकारले हो नि,
भनेपछि नेपाल लिबरल पार्टी जोरदार रूपमा यो माग गर्दैछ, निर्वाचन आयोगले पुराना दलले पुराना चुनाव चिन्ह जुन माग्ने परम्परा छ, पाउने परम्परा छ, अब त्यसलाई चाहिँ ब्रेक गर्नु पर्यो।
ब्रेक गर्नु पर्यो।
अब हरेकलाई के अब नयाँ चुनाव चिन्ह दिने कि अथवा त्यसलाई अङ्क दिने त अब चुनाव चिन्हको रूपमा?
हो,
कतिपय देशमा चाहिँ चुनाव चिन्ह नदिएर अङ्क पनि दिइन्छ भन्छ नि, 1 2 3 4 5 6 7 8 गरेर।
नयाँ चुनाव त्यो चाहिँ अब अध्यादेशले डिफाइन गर्ला होइन, तर चुनाव चिन्ह चाहिँ सबैले नयाँ चुनाव चिन्ह पाएर नयाँ माहौलमा चाहिँ अगाडि बढ्यो भने अझै पुरानो पार्टीको चाहिँ निर्वाचन आयोगले एक स्टेप अगाडि गएर पुरानो पार्टीको कार्य समिति जुन छ नि त्यसलाई अवैध मानेर अब नयाँ चाहिँ महाधिवेशन गर, कार्य समिति बनाऊ भनेर चाहिँ म्यान्डेट दिनुपर्छ।
कार्यसमिति
यो त कम्प्लिट नयाँ सिनारी हो नि, नयाँ सिनारीमा नयाँ किसिमले जानुपर्छ।
तपाईँले अलिक ठुलै सपना बोकेर आउनुभएको छ कि जस्तो लाग्यो मलाई होइन। सरसर्ती हेर्दा IT researcher अलिक टेक्नोक्र्याट होलान् भन्ने थियो, तपाईँले त दलको जरा नै उखेल्ने ढङ्गको आफ्ना अभिव्यक्तिहरूलाई सार्वजनिक गर्दै हुनुहुन्छ। त्यो तपाईँको स्वतन्त्रता हो, यो गणतन्त्र हो, त्यो पाइन्छ पनि होइन। कि तपाईँले भनेको जस्तो गरी तपाईँ अहिले जसरी दलको जरा खोतल्न खोज्दै हुनुहुन्छ, ढलाउन खोज्दै हुनुहुन्छ, त्यति सजिलो छ जसको चाहिँ वडा वडा तहसम्म आफ्ना चाहिँ क्याडर बेस सङ्गठनहरू विस्तारित छन्। अब तपाईँहरू विदेश पढेर आएका, विदेशी पृष्ठपोषणमा आएका भन्ने पनि ट्याग लाग्ला होइन। पार्टीको नाम नै लिबरल पार्टी राखेको छ, अगाडि नेपाल झुन्डाइएको छ होइन। अब तपाईँहरूको विरुद्ध त ती पार्टीहरू त फेरि प्रतिकारमा उत्रिन सक्ने वातावरण बन्ला नि त। हाम्रो चुनाव चिन्ह खोज्ने, हाम्रो दललाई अर्को नाम राख भन्ने, अनि हाम्रो चाहिँ विद्यमान कार्य समिति, जिल्ला समिति, कार्य समितिहरूलाई, केन्द्रीय समितिहरूलाई चाहिँ भङ्ग गरेर नयाँ खल भन्ने भनेर त त्यो आक्रोश त तपाईँहरूमाथि फेरि पोखिन सक्ला नि।
हामी त्यो स्वीकार गर्न तयार छौँ, त्यो च्यालेन्ज लिएरै अगाडि बढ्यौँ। पोलिटिक्स गर्ने भनेको सर्टेन च्यालेन्जेसहरू हुन्छ, त्यो च्यालेन्ज लिएर देशको लागि केही गर्न सक्छौँ भनेर अगाडि बढेको। त्यो हुँदाखेरि अब पुराना पार्टीहरूले च्यालेन्ज गर्नुहुन्छ, उहाँहरू अदालत जानुहुन्छ होइन, लामो कन्फ्रन्टेसनमा जान्छ, त्यो कुरा सही हो यहाँले भन्नुभएको। तर आन्दोलनको स्पिरिटलाई हामीले रेस्पेक्ट गर्ने हो भने हामीले पुराना पार्टीहरूको भनाइलाई रेस्पेक्ट गर्ने हो, हामीले मान्नु पर्यो। सबैले मान्नु के पर्यो भन्दा पुरानो पार्टीहरूले यति लामो समयसम्म डेलिभरी गर्न सकेनन् भनेर एउटा कुरा मानिदिनु पर्यो पुराना पार्टीको पक्षमा बोल्नुभन्दा अगाडि होइन। यदि पुरानो पार्टीहरूले डेलिभरी गर्न सकेनन् भन्ने चाहिँ मान्नुहुन्छ भने यो कुरा जायज छ, उनीहरूले पनि कार्य समिति भङ्ग गरेर नयाँ किसिमले आउनुपर्छ, त्यो जनताको माग हो। नयाँ किसिमबाट आयो भने यो ट्रान्सफर्मेसन त्यति कम्प्लिकेटेड हुँदैन। यो मैले प्रोसेसलाई इजी बनाउनको लागि भनेको हो। यो काङ्ग्रेस, एमाले, माओवादी, रासोपा यिनीहरू अहिले भएको कार्य समिति भङ्ग गरेर नयाँ नेतृत्वको साथ आयो भने र उनीहरूले नयाँ चाहिँ उदारवादी व्यवस्था अपनायो भने हामी जस्तो मान्छेहरू हामी आफ्नो काममा फर्किन पाउँछौँ। उहाँहरूले नगरेर नै त हामी आउनु पर्यो।
निश्चय नै। अब के तपाईँले अहिले जुन यो नयाँ कोइन पनि गर्नुभएको छ, अहिले तपाईँसँग कुरा गरेँ, योभन्दा अगाडि पनि एकजना राजनीतिबाट पृथक रहेका नितान्त भिक्षु आवरणमा रहेका कुनै बिहारको प्रमुख, नामै लिन्छु म, डाक्टर चन्द्रकीर्ति महास्थविर हुनुहुन्छ, उहाँ थेरवादी बुद्धिस्ट पनि हो। उहाँले पनि तपाईँले अहिले जे भन्नुभयो त्यही नै कुरा भन्नुभएको थियो कि खासै पुराना दलहरू खारेज गर्नुपर्छसम्म भन्नुभयो। तपाईँले त पुराना दल खारेज भएन, कार्य समिति भङ्ग गरेर नयाँ कार्य समिति भन्नु पऱ्यो, चुनाव चिन्ह चाहिँ अर्को दिनुपर्छ, त्यो पुरानो पाइँदैन भन्नुभयो।
हजुर,
उहाँले चाहिँ अब त्यो चुनाव चिन्ह पनि नदिने काङ्ग्रेस एमाले माओवादीलाई, अरू पार्टीलाई पनि त्यो चुनाव चिन्हभन्दा अङ्कहरू दिएर पनि गऱ्यो भने जेनजीको विद्रोह पछिको चाहिँ एउटा शक्ति चाहिँ स्थापित हुनसक्छ। यदि पुरानै दल, पुरानै ढाँचा र पुरानै चुनाव चिन्हमा दिने हो भने यो जेनजीको विद्रोह त्यसै तुइन्छ र जेनजी निर्वाचित भएर पनि आउन सक्दैनन् त्यो शक्ति भनेर भन्दै हुनुहुन्थ्यो।
हो,
तपाईँकोसँग उहाँको राय मिल्यो, तपाईँ उहाँलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न थाहा छैन मलाई।
हामी भेटेका छैनौँ व्यक्तिगत रूपमा।
डाक्टर चन्द्रकीर्ति महास्थविर है। म छोटो विश्राम लिन्छु, यो संवादलाई फेरि निरन्तरता दिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी निर्वाचन आयोगमा ताती लागेको दल दर्ताको प्रक्रियाको सन्दर्भमा हामी जान्ने प्रयास गरेका छौँ। अहिले नयाँ नयाँ दल, नयाँ नयाँ अनुहार, नयाँ नेतृत्व हुने गरी दल दर्ता गर्ने आकर्षण बढिरहेको छ। किन बढिरहेको छ? पेसा व्यवसायमा स्थापित भइसकेकाहरू, चाहे बैंकर्सको कुरा गरौँ, चाहे आइटीका कुरा गरौँ, चाहे प्राध्यापकहरू, चाहे अन्य क्षेत्रका विज्ञहरू, यति बेला नेपालमा राजनीतिक दल गठन गरेरै शक्तिमा आउने त्यो आकर्षण किन देखिरहेका छन्? कतै नेपाली राजनीतिमा विदेशी घुसपैठ या विदेशी हस्तक्षेप बढिरहेको त छैन? हामी थप जान्ने प्रयास गरिरहेका छौँ। नेपाली माटोमा नेपाली सुहाउँदो नै दल दर्ता भएका हुन् कि अलिकति विदेशी राजनीतिक दलहरूको सञ्जाल पनि विस्तार हुन खोज्दैछ। हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। पेसाले IT researcher, IT विज्ञ डाक्टर सुशील पौडेल आज हामीसँग हुनुहुन्छ। उहाँ निर्वाचन आयोगमा नयाँ दर्ता भएको दल नेपाल लिबरल पार्टीको महामन्त्री हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ राजनीतिक कुरा त्यति गर्नुहुन्न कि भने अलिक ठुलै ह्यामर नै चलाइरहनु भएको छ राजनीतिक दल र तिनका नेतृत्वप्रति। काङ्ग्रेस एमाले माओवादीको जरा उखेल्ने ढङ्गको तपाईँको अभिव्यक्तिहरू आइरहेछन्। अब तपाईँहरू एउटा ढङ्गको एउटा फ्रेममा एउटा चस्मा लगाएर जुन क्षेत्रमा विशेषज्ञता हासिल गर्नु भएको छ नि, राजनीति त्यति सरल छैन। राजनीति त अलि बाङ्गो टिङ्गो छ, त्यहाँ मसल्स मनी हर क्षेत्रको प्रयोग हुन्छ होइन। अब तपाईँहरूको चाहिँ मनीमा होला, माइन्डमा होला होइन, तर मसल्समा त दल नै शक्तिशाली छन् नि। कसरी यो परिवर्तनको अपेक्षा गर्नुहुन्छ तपाईँ?
ओके, निकै राम्रो प्रश्न। हामीहरू मसल मनी माइन्डमा मात्रै हौँला, मसल र मनी दुवैमा चाहिँ कमजोर छौँ। तर हामीले राजनीतिलाई पेसा होइन, सेवाका रूपमा चाहिँ परिवर्तन गराउन चाह्यौँ। प्रत्येक राजनीतिक पार्टीहरू अगाडि आइसकेपछि उनीहरूले चुनाव जित्नै पर्छ र सत्तामा पुग्नै पर्छ भन्ने कुरा गलत हो। हामीहरू एउटा एजेन्डा इस्टाब्लिस गर्न चाहन्छौँ, त्यो लिबरल इकोनोमीको एजेन्डा। संसारभर लिबरल इकोनोमीले विकास ल्याएको छ, इनोभेसन ल्याएको छ। हामीहरूकोमा समाजवाद छ, साम्यवाद छ, संसारभर फ्लप भएको सिस्टम छ, तैपनि सबै मानिसहरू त्यतै लागिरहेका छन्। हामीहरू एज अ पार्टी एउटा इन्टिटी, एउटा समूह बनाइसकेपछि त्यो एजेन्डा इस्टाब्लिस गर्न सकिएला। पहिलो काम त जनतालाई बुझाउने हो नि, र बुझाउनको लागि हामीलाई मसल पनि चाहिँदैन, मनी पनि चाहिँदैन, ब्रेनले पुग्छ। त्यो हुँदाखेरि अहिलेलाई हामीले ब्रेन मात्र लिएर आयौँ र भोलिन्टियरहरू हामीले चाहिँ रिक्रुट गर्दैछौँ, जसले लिबरल भ्याल्युजहरू जनतासँग पुर्याउन चाहनुहुन्छ, उहाँहरू हामीसँग बिस्तारै जोइन गर्दै हुनुहुन्छ। जब हामीसँग मसल पनि थपिनेछ त्यो भोलिन्टियरहरू मार्फत, अनि बल्ल अगाडि बढ्नेछौँ। तर मनी हामीले कहिले पनि प्रयोग गर्ने छैनौँ। हामीले ट्रान्सप्यारेन्सी भनेका छौँ। सरकारमा जाने राजनीतिक पार्टीका चाहिँ कार्यकर्ताहरू अथवा नेताहरू, कर्मचारीहरू, राजनीतिक दलका कर्मचारीहरू, सरी दलका कार्यकर्ताहरू, यी सबैले आफ्नो आय व्यय ट्रान्सप्यारेन्ट रूपमा चाहिँ देखाउन सक्नुपर्छ। यदि पारदर्शिता उनीहरूमा हुँदैन भने तिनीहरू गभर्मेन्टबाट छोड्नुपर्छ, कर्मचारीहरूले रिजाइन गर्नुपर्छ, राजनीतिक दलहरूले राजनीति छोड्नुपर्छ र कार्यकर्ताहरूले पनि त्यतातिर लाग्नु हुँदैन। त्यो हाम्रो चाहिँ प्रिन्सिपल हो। त्यो हुँदाखेरि हामी मनीमा जाँदैनौँ, हामीले ट्राई गर्दैछौँ डिजिटल हेडक्वार्टरको। तर निर्वाचन आयोगको चाहिँ नियम कस्तो छ भन्दा पहिले करप्सन चाहिँमा चाहिँ अगाडि बढाइदिनु के। दल गठन भइसकेपछि एउटा प्रमाणपत्र दिनुपर्छ, ब्याङ्क एकाउन्ट खोल्न दिनुपर्छ, नदिने। ट्याक्समा रजिस्ट्रेसन गर्न दिनुपर्छ, नदिने। अब दल दर्ताको लागि निवेदन दिएदेखि अहिलेसम्म भएका जुन सदस्यताको कलेक्सन छ त्यो त एउटा मान्छेको पकेटमा गयो नि। मान्छेलाई त त्यसैले चाहिँ आफ्नो पकेटमा आइसकेपछि त्यो फिर्ता दिन बडा गाह्रो हुन्छ, ह्युमन नेचर हो त्यो। र त्यहाँबाट उसले चाहिँ करप्सन सुरु गर्यो। हेर्नुहोस् है, यो निकै महत्त्वपूर्ण छ। यो दल गठन गरिसकेपछि उसले ब्याङ्क एकाउन्ट किन खोल्न नपाउने? लजिक केही छ? छैन, कसैले पनि सोचेको छैन। करप्सन यहाँबाट सुरु हुन्छ अनि मनीको कुरा यहाँ आउँछ कि
दल दर्तादेखि
दल गठनदेखि नै, गठन भनेर डिसिजन गरेपछि एउटा चाहिँ ब्याङ्क एकाउन्ट खोल्न पाउनु पर्यो।
नै भ्रष्टाचार,
मेम्बरसिपको सबै फी ब्याङ्क एकाउन्टमा जान्छ नि, अनलाइन हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ। यहाँ त ट्रान्सप्यारेन्सी नै छैन
त्यो अहिले तपाईँले भोगेको समस्या हो यो।
हो।
दल दर्ता प्रक्रिया चाहिँ कति सहज छ त?
दल दर्ता प्रक्रिया पनि संविधानले प्रत्येक नागरिकलाई दल दर्ता गर्न पाउने अधिकार दिएको छ। ब्युरोक्राट्सहरूले के गर्यो भन्दा 500 जनाको चाहिँ नागरिकता वा मतदाता परिचय पत्र नम्बर सहित, परिचय पत्रको फोटोकपी सहित लिएर निवेदन दिने, त्यो दलको सदस्यता हुन प्रतिबद्धता जाहेर गर्दछु भन्ने खालको नियम छ। तर पछिल्लो समय के गर्यो, यो आन्दोलनभन्दा अगाडि के गरिन्थ्यो, 500 जनाको चाहिँ निवेदन लिएर गइसकेपछि, नागरिकताको फोटोकपी लिएर गइसकेपछि आयोगले मान्थ्यो।
पहिले पहिलेका जसले दल दर्ता गर्नुभयो उहाँ साथीहरूलाई सोद्धाखेरि यो सजिलो प्रक्रिया हो, यसमा चाहिँ अप्ठ्यारो छैन भन्नुहुन्थ्यो। त्यही प्रोसेसमा हामीले डकुमेन्टहरू कलेक्सन गऱ्यौँ। डकुमेन्टमा नागरिकता वा मतदाता परिचय पत्रको फोटोकपी भनिएको छ हामीसँग, अथवा अहिले जति पनि चाहिँ नयाँ पार्टीहरू आयो उहाँलाई दुवै माग्नु भएको छ।
ए।
त्यो नियम तपाईँको ऐनमा नभएको कुरा मागिएको छ। उहाँहरूले छुट्टै कार्यविधि बनायो भन्नुभयो र कार्यविधि देखाउनु पनि सक्नु भएको छैन। पब्लिकले राख्नु पऱ्यो नि, जनताले देख्ने गरी। त्यो भनेको पुराना पार्टीका कार्यकर्ताहरू नयाँ चाहिँ दलहरू दर्ता गर्न चाहिँ यदि आयो भने यिनीहरूले हामीलाई चाहिँ फाल्छन् होइन, त्यो हुँदाखेरि दर्ता गर्नै दिनु हुँदैन भन्ने खालको उहाँहरूको इन्टेन्सन छ। र त्यो 500 जना मान्छेहरू भन्दाखेरि त चाहिँ सजिलो छ नि, एउटा दल दर्ता गर्नलाई 500 जना सदस्य पनि बनाउन नसक्ने। यो जति पनि दर्ताको लागि निवेदन गरेर 500 जना पुर्याउन सकेका छैन तिनीहरूको माथि चाहिँ गिल्ला गरिएको छ अहिले। तर प्रत्येक घरमा एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ता भएको ठाउँमा 500 जना मान्छे कार्यकर्ताको रूपमा ल्याउन एक महिनाभित्र, दल गठन गरेको एक महिनाभित्र अथवा 15 दिनभित्र कसरी सम्भव हुन्छ? त्यो त जिल्ला जिल्लामा कार्य समितिहरू बनाइसकेपछि बिस्तारै सङ्गठन विस्तार हुने हो। गठन हुने बित्तिकै चाहिँ त्यो सम्भव छैन। त्यो हुँदाखेरि निर्वाचन आयोगले यसमा सहजीकरण गरेको छैन र यसलाई प्रधानमन्त्रीले अध्यादेश मार्फत एड्रेस गर्नुपर्छ। गरिएन भने नयाँ पार्टीहरू आउँदैनन्। मन्त्रीज्यू कुलमान घिसिङज्यूको चाहिँ लाई पनि 500 जना पुर्याउनलाई समस्या भइरहेको छ, हामीले बुझिसकेका छौँ। हिजो गोर्खापत्रमा न्युज आएको थियो, यहाँले कति शनाखत भयो भन्ने त्यहाँ डाटा दिएको छ। त्यो हुँदाखेरि कुलमान घिसिङज्यू त्यति पपुलर फिगर जसलाई हामी सम्मान गर्छौँ, उहाँले त 500 जना पुर्याउनलाई चाहिँ गाह्रो भइरहेको छ भने हामी सर्वसाधारण जुन कहिले पनि पोलिटिक्समा लागेनौँ अथवा एक अथवा दुईजना व्यक्तिहरू मात्र पोलिटिक्सको लिडरसिपमा हुनुहुन्थ्यो होला, उहाँहरूसँग आएका छौँ। रातारात हामी 500 जना पुर्याउनलाई मनी युज गर्नुपर्छ, लिगल प्रोसेसबाट हुँदैन।
भनेपछि यो चाहिँ यो दर्ताको यो प्रक्रिया, यो शनाखत हुनुपर्ने र 500 पुर्याउनै पर्ने चाहिँ यो निर्वाचनको लागि मात्रैबाट सुरु भयो कि योभन्दा अगाडि पनि त्यस्तै प्रोसेस थियो?
योभन्दा अगाडि चाहिँ मैले सोधेँ पहिला दर्ता गर्नुभएको साथीहरूलाई, उहाँहरूले यति कम्प्लिकेसन थिएन, यो सबै शनाखत पनि गर्नुपर्ने थिएन, केन्द्रीय समितिको शनाखत गरेपछि अनि निवेदन दिएपछि पुग्छ भन्नुभएको छ।
उसो भए त के पुराना दलहरूले त तपाईँहरूलाई त भित्रबाट आएको शक्तिलाई त त्यही नै सिद्धाउन भनेर एउटा निर्वाचनको प्रक्रियामा जाने मात्रै सहमति गराइयो, निर्वाचनबाट तपाईँहरूलाई त सबै तलै राख्ने, माथि आउन नदिने या संसदमा पुग्न नदिने बाटो त त्यही नै बन्द गरेछन्।
हो
भनेपछि के सेटिङ चाहिँ निर्वाचन आयोगमा दलहरूकै पुरानै भयो भनेर बुझ्दा हुन्छ?
हो, त्यसमा दुई मत नै छैन।
अब यो नागरिक सरकारले के गर्छ त त्यो बारेमा?
नागरिक
उनी त स्ट्याम्प ल्याप्चे मात्रै लगाएर बस्यो त सरकारको नाममा।
सरकारले त्यही भएर मैले यहाँलाई निवेदन गरेँ, नागरिक सरकारले अध्यादेश मार्फत यो नियम खारेज गर्नुपर्छ। त्यो मात्र होइन, निर्वाचन आयोगमा अहिले भएका जति पनि संवैधानिक नियुक्ति छ पदाधिकारी, उहाँहरूलाई विदा गर्नुपर्छ र नयाँ टिम ल्याउनुपर्छ। किन भन्दा नयाँ कुराहरू आएका छन्, विदेशबाट पनि चुनावमा भाग लिनुपर्छ भन्ने कुराहरू आएका छन्, मानिसहरू गिल्ला गरिरहेका छन्, ए यति छिटो हुन्छ भनेर। हामीले त सम्भव देख्छौँ, पासपोर्ट छ विदेशमा बस्ने नेपालीहरूको, नेपालीको आइडेन्टिटी छ, दूतावासमा जानुहुन्छ अथवा नजिक दूतावासले सम्पर्क के अरे राखेको स्थानमा जानुहुन्छ र मतदान गर्नुहुन्छ। संसारभर बसेको नेपालीहरूले मतदान गर्नलाई त केही पनि कम्प्लिकेसन देखिँदैन। उहाँहरूले त यसरी चाहिँ कम्प्लिकेसन चाहिँ देखाइरहनु भएको छ कि हुनै सक्दैन भन्नुहुन्छ। त्यो मात्र होइन, हामी अलिकति उदार भएर नेपालमा जन्मेका जति पनि छन्, नेपालको विकास चाहने, नेपालमा लगानी गर्न चाहने, नेपालमा बर्थ भएका जति सबैलाई चाहिँ भोटिङ राइट्स पनि दिन सकिन्छ नि, त्यहाँसम्म जाने हो हामीले त। उनीहरू चाहिँ नेपाल भनेर जिन्दगीभर चाहिँ नेपालको समुन्नतिको लागि सोच्ने होइन। हामी नेपालको चाहिँ नागरिकता छोडे भन्दैमा सबै रिलेसनहरू चाहिँ ब्रेक गर्ने, नेपालमा भएको बुवा आमा र विदेशमा भएको छोराछोरीको नाता तोडिन्छ त? त्यो हुँदैमा तोडिँदैन नि त। उनीहरूले त नेपालै सोचिरहेछन्, नेपाललाई नै माया गरिरहेछन्, नेपालीमा लगानी गर्छु भनेका छन्, लगानी ल्याउनलाई चाहिँ अनेक लबिङ गरेका छन्। अब यो तरिकाले त आर्थिक उन्नति हुँदैन। सबैलाई विश्वभरि भएका नेपालीहरूलाई अनकन्डिसनल्ली एक दिनमा कम्पनी दर्ता गराउन सकिन्छ, अर्को दिनमा ब्याङ्क एकाउन्ट खोल्न सकिन्छ, तेस्रो दिनमा नेपालको चाहिँ बाई the way inland रेभेन्यूले कहिले पनि चाहिँ कम्पनी खोल्दाखेरि ट्रेनिङ दिँदैन, तेस्रो दिन ट्रेनिङ दिन सकिन्छ, चौथो दिनदेखि ट्रान्जेक्सन गराउन सकिन्छ। र त्यति फ्लेक्जिबल चाहिँ हामी भयौँ भने मात्रै हामीले एफडिआई भित्राउन सक्छौँ, देशमा फ्याक्ट्रीहरू चाहिँ नयाँ लगाउन सक्छौँ, उद्यमीहरू चाहिँ वृद्धि गर्न सक्छौँ र विकासमा अगाडि जान सक्छौँ। होइन सबैलाई रोक्ने, मैले मात्रै गर्ने, सबैलाई रोक्ने, तपाईँलाई पनि अगाडि बढ्न नदिने, मलाई पनि अगाडि बढ्न नदिने, बढ्नेको भ्रष्टाचारी मात्रै, त्यसरी त भएन नि। त्यो हुँदाखेरि यो अहिलेको सरकारले यी सबै कुराहरूलाई विचार गरेर निर्वाचन प्रक्रियामै
सहजीकरण गर्नु पर्यो नि, सरलीकरण।
सहजीकरण गर्नुपर्छ। त्यो मात्रै होइन, सरलीकरण गर्नुपर्छ, त्यो मात्रै होइन, भोटिङ मेसिन प्रयोग गर्नुपर्छ। यो दशौँ दिनसम्म चाहिँ मान्छेले कामै नपाए जस्तै गरेर त्यो भोट काउन्टको लागि चाहिँ बसिराख्ने होइन, एक होइन। अर्को चाहिँ निर्वाचन गर्ने प्रणाली पनि चाहिँ सरलीकृत गर्नुपर्छ। पैसा भएकाले चाहिँ निर्वाचन लड्न सक्ने होइन, मसल पनि किन्न सक्ने, पैसा नभएकाहरू चाहिँ निर्वाचनमै भाग लिन नसक्ने अहिलेको विद्यमान अवस्था छ, यसलाई चिर्नुपर्छ।
तपाईँले यो चाहिँ सुझाव अहिलेको यो नागरिक सरकारलाई, अन्तरिम सरकारलाई या प्रधानमन्त्री सुशीला कार्कीलाई, उहाँको टिमलाई या गृहमन्त्री ओमप्रकाश अर्याललाई दिनुभयो त?
हामी उहाँसम्म पुग्न सकेका छैनौँ।
नागरिक सरकारसँग नागरिकको प्रतिनिधिहरूकै पहुँच त्यति टाढा?
पुरानो व्यवस्थाले क्रिएट गरेको चाहिँ परिपाटी छ, सिस्टम छ। उहाँहरू पनि ब्युरोक्राट हो। एउटा कुरा बुझ्नुपर्ने, पुरानो प्रणालीमा अभ्यस्त भएका व्यक्तिहरू हुनुहुन्छ है। त्यो पुरानो प्रणालीमा अभ्यस्त भएका व्यक्तिहरू ब्युरोक्राट भनेको के हो भन्दा, ब्युरोक्राटले के गर्छ जहिले पनि भन्दा आफूभन्दा माथि एकजना चाहिँ लिडर खोज्छ र उसले जे भन्छ त्यो सुन्छ, उसले आफूले लिड गर्न सक्दैन के,
त्यही हजुर, यो अवस्था छ, यसलाई चिर्नु छ होइन।
यसलाई चिर्नु छ।
म फेरि नेपाल लिबरल पार्टीमै जान्छु। यसको 67 हेरेँ, यो 67 अहिले तपाईँहरूको चाहिँ 21 जनाको तदर्थ कार्य समिति रहेछ होइन।
हजुर,
अब यसले बोकेको मूल मुद्दा भनेको उदार अर्थतन्त्र नै छ होइन। अब यसको अध्यक्ष, पार्टीका अध्यक्षमा डाक्टर गोपीलाल नेउपाने हुनुहुँदो रहेछ। यसको महामन्त्रीमा तपाईँ हुनुहुन्छ डाक्टर सुशील पौडेल, जो IT ब्याकग्राउन्डको हुनुहुन्छ होइन। यसको अन्य पनि हेर्दाखेरि इन्जिनियरिङ पृष्ठभूमिका बढी देखिन्छ कि तपाईँहरू चाहिँ के इन्जिनियरहरूको एउटा टिम हो यो?
यो चाहिँ हामीहरू तीन किसिमको टिम फर्मेसन छ, अर्थशास्त्री, IT experts र सोसल साइन्टिस्ट। यो तिनवटा डिफरेन्ट सेगमेन्टको चाहिँ फ्युजन हो। र जेनजीको सबैभन्दा महत्त्वपूर्ण मुद्दा, आन्दोलनको मुद्दा सुशासन। सुशासन ल्याउनलाई हामीले अहिले भएको जुन प्रोसेस छ त्यसलाई सरलीकृत गर्नुपर्छ र ट्रान्सप्यारेन्ट सिस्टम डेभलप गर्नुपर्छ। र त्यो सिस्टम डेभलप गर्ने भनेको IT experts नै हो। IT को यहाँको सक्रियता बिना, IT जुन म्यान पावरहरूको सक्रियता बिना यो सम्भव छैन। त्यो हुँदाखेरि हामीले के सोच्यौँ भन्दा, यदि अहिलेको पोलिटिकल पार्टिजहरूले यो सुशासन कसरी दिने भने थाहै नपाएको भए हामी गरेर देखाउँछौँ। प्रोसेस सिम्प्लिफिकेसन हो, प्रोसेस सिम्प्लिफिकेसन हामी बाटो देखाउँछौँ।
तर गरेर देखाउनु त निर्वाचित भएर आउनु पर्यो।
हामी त निर्वाचित हुनुपर्छ भन्ने पनि छैन। हामीले सबै बुँदाहरू के गर्नुपर्छ भनेर वेबसाइटमा यति क्लियर कसैले पनि राखेको छैन।
भनेपछि तपाईँहरू चाहिँ निर्वाचन आयोगमा दल दर्ता मात्रै हो नि, जनताबाट मतदाताबाट अनुमोदित हुने गरी चाहिँ निर्वाचन क्षेत्रमा नजाने?
अहिले तत्कालै निर्वाचन आयोगले हामीलाई सर्टिफिकेट दिँदैन, मैले यहाँलाई एक्सप्लेन गरिसकेँ। उनीहरू पुराना पार्टीका चाहिँ कार्यकर्ता हुन् र अनेक चाहिँ तामझाम गरेर प्रमाणपत्र दिनबाट रोक्ने चाहिँ प्रयास गर्दैछन्, गर्छन्। यो हामी लगभग एक किसिमको चाहिँ माइन्ड मेकअप गरिसकेका छौँ। हाम्रो अबको चाहिँ एजेन्डा भनेको जनतालाई सुसूचित गर्ने र लिबरल।
भनेपछि भण्डाफोर अभियानमा तपाईँहरू लाग्ने?
हजुर हजुर
अनियमितता र विसङ्गति के छ र दल र दलका सरकारले गरेको सिन्डिकेट के छ त्यसको चाहिँ भण्डाफोरमा लाग्नुहुन्छ?
हजुर, भण्डाफोरमा जाने।
भनेपछि उम्मेदवार बनेर निर्वाचन क्षेत्र नजाने?
अहिलेको अवस्थामा निर्वाचन आयोगले दल दर्ता प्रमाणपत्र नदिइकन उम्मेदवार दिन बन्न सकिँदैन नि। र हामीहरू अन्य पार्टीसँग मिलेर कोलिसनमा जाउँ भन्ने पनि विरुद्धमा छौँ।
ए
विचार नमिल्ने मान्छेसँग कोलिसनमा गएर के भयो? अहिलेको स्थिति आयो। अब कि चाहिँ एउटै पार्टी बनाए भयो होइन, पञ्चायतै ठिक थियो नि त बरु, त्यहाँ विचारकै कुरै थिएन, सबैले वाह वाह महाराज दिराज सरकार भनेपछि पुग्थ्यो होइन। अब होइन, विचारमा अगाडि बढ्ने हो, सिद्धान्तमा अगाडि बढ्ने हो भने सिद्धान्त मिल्ने मिल्ने एकै ठाउँमा आउने हो, तर नमिल्नेहरूको कोलिसन गर्ने होइन। त्यो हुँदाखेरि हामी नमिल्नेसँग मिलेर चाहिँ यो सिद्धान्त नमिल्नेसँग मिलेर चुनावमा जाँदैनौँ। चुनावमा नजाने भनिसकेपछि हामी त फेरि लिबरल भ्याल्युजलाई प्रमोट गर्ने भनेर आयौँ नि त। अहिले सर्टेन टाइमपछि जनताले जतिखेर हामीलाई विश्वास गर्नुहुन्छ फेरि मौका आउँछ।
हजुर, त्यति बेला जनताबाट अनुमति दिएर संसदमा जाने।
हो।
यो नेपाल लिबरल पार्टी नै किन भन्नेमा यो शब्द र यो नाम चाहिँ कसरी जुर्यो भन्नेमा यसलाई अलिकति छोटकरीमा स्पष्ट पार्नुहुन्छ?
ओके, लिबरल भन्नाले उदार। हामीहरू अहिले जुन मैले यहाँलाई पनि भनिसकेँ, हामी प्रजातन्त्रको भर्सन 1 मा छौँ, जसमा जनताले पूर्ण स्वतन्त्रता पाएका छैनौँ, बेसिकली आर्थिक स्वतन्त्रता पाएका छैनौँ। लामो प्रोसेस अगाडि राखिन्छ, सरकारबाट एउटा प्रोसेस बनाइएको छ त्यो कम्पनी खोल्नलाई, उद्योग खोल्नलाई, हरेक क्रियाकलापको लागि स्वतन्त्रपूर्वक व्यवहार गर्न पाइँदैन। लाइसेन्स प्रणाली तपाईँको अनुदार छ। ती सबै कुराहरू चिर्नलाई हामीहरू उदारवादतर्फ जानुपर्छ र उदारवाद भन्ने शब्द एउटा यो पोलिटिकल टर्म हो र त्यसमा ग्लोबल्ली चिनिएको लिबरल चाहिँ टर्म हामीले दुईवटा, अङ्ग्रेजीमा नेपाल लिबरल पार्टी, नेपालीमा नेपाल उदार पार्टी, उदारवादी पार्टी भनेर चाहिँ राखौँ कि भन्ने सोच्यौँ। तर हाम्रो केन्द्रीय समितिमा साथीहरूले त्यो मिटिङमा होइन दुईवटा नाम राख्दाखेरि कन्फ्युजन हुन्छ, बरु नेपाल लिबरल पार्टी नै राखौँ। यो आफैमा किन भन्दा आजको कम्प्लेक्स चाहिँ लाइफस्टाइलमा कम्प्युटर भन्ने शब्द पनि त विदेशी हो, कङ्ग्रेस भन्ने शब्द विदेशी हो नि, होइन?
हो,
जब कङ्ग्रेस भन्ने शब्द विदेशी चाहिँ मान्छेहरू युज टु भइसक्यो भने लिबरल भनेको त यो त पोलिटिकल वर्ड हो।
भनेपछि यसरी चाहिँ यो पार्टीको नाम जोड्यो होइन।
हजुर हो।
तर यो सरस्वती यो पार्टीको नाम हेर्नु र विगतमा जेनजी विद्रोहको दौरानपछि चाहिँ कङ्ग्रेस एमालेका नेताहरू, त्यो पनि शीर्षस्थ र निवर्तमान प्रधानमन्त्री तहबाटै पनि यो पश्चिमाहरूको खेल हो, यो अमेरिकाको खेल हो, उनीहरूको डिजाइनमा यो सब भइरहेछ भन्ने जुन आरोप छ नि, त्यो आरोपसँग यो पार्टीको गठन र ती देशहरूसँगको आबद्धता या सम्बद्धता या सञ्जाल विस्तारको निकटता कति छ?
ओके, हामीहरूको विदेशमा कुनै सञ्जाल अहिलेसम्म बनाइसकेका छैनौँ। हामी नेपालमै जन्मेका, हुर्के बढेका देशभक्तहरू हौँ।
मान्छे चाहिँ हो यो पार्टी चाहिँ,
पार्टी पनि देशभक्तहरूले बनाएको पार्टी त देशभक्त पार्टी नै भयो।
जस्तो विदेशमा देखिन्छ नि, यो अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा पनि लिबरल शब्द राखेर पार्टीहरू गठन भएका छन् होइन।
शब्द हो,
जस्तो Liberal Party USA, Liberal Party of Canada, Liberal Party of Australia, Liberal Party of UK, यी पार्टीहरू छ नि। तपाईँहरूले युके, अस्ट्रेलिया, क्यानाडा भनेको ठाउँमा नेपाल राख्नु भएको छ, तर त्यो विदेशी पार्टीहरूसँग यो ती पार्टीको यो भातृ सङ्गठन जस्तो या सञ्जाल विस्तार गर्न खोजे जस्तो।
पटक्कै होइन। प्रजातन्त्र भन्ने शब्द यो लिङ्कनले राखेका हुन्। अब के प्रजातन्त्र भन्ने शब्द लिङ्कनले राखेका हुन् भनेर हामी अमेरिकाको एजेन्ट भयौँ त? होइन नि। यो त फिलोसफी हो, सिद्धान्त हो। लिबरल भ्यालुजमा हामी जाने भएको हुँदाखेरि हामीले लिबरल राख्यौँ। लिबरल टर्म चाहिँ यो मान्छेलाई सिकाउनको लागि लिबरल राख्यौँ कि हामीले बुझाउन पनि लिबरल चाहिँ भनेरै गयौँ भने मात्र लिबरल भ्यालुजहरू बुझ्न सक्छन्, उदार कुराहरू बुझ्न सक्छन्। यो बुझाउनलाई पनि चाहिँ टर्मिनोलोजी हामीले सेलेक्सन गर्नु पऱ्यो लिबरल भनेर। यहाँ कस्तो छ समस्या भन्दा शब्दको जालमा मान्छेहरूलाई, जनतालाई फसाएर गर्ने बेलामा केही पनि नगर्ने जुन पाटो छ नि, त्यो कसरी गरिन्छ भनेर पनि त लिबरल भन्ने शब्दले बताउँछ नि।
हजुर, भनेपछि ती देशहरूको यो पार्टीमा आर्थिक लगानी या बुद्धिको लगानी या संरक्षण छैन भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हामीले त हो।
यो भयो भने त राम्रै हो, जाति नै हुन्छ। तर विदेशी हस्तक्षेप बढ्यो बढ्यो भनिरहँदाखेरि साँच्चीकै पार्टी नै पनि गठनै भएर आयो कि भनेर कि, जस्तो रविको पार्टी रासोपाको चिन्ह, चुनाव चिन्हलाई पनि अमेरिकासँग मिल्दोजुल्दो भनेर आएको, विदेशबाट आएको विदेशीकै इसारामा नाचायो हो कि भन्ने रङ्गको जुन आरोप छ नि, अब यो नेपाल लिबरल पार्टीलाई पनि लाग्छ कि भनेर मैले यो आशयमा यो सोधेको थिएँ, तपाईँले क्लियर गरिहाल्नु भएन। नेपालमा चाहिँ समस्या जुन दल आए पनि उस्तै, जुन जोगी आए पनि कानी चिरेको भने जस्तै अब नेपालमा जुन दल आए पनि के र समस्या यथावतै छन्। समृद्धिको जनता, समृद्धिको जुन सपना नागरिकले देखिरहेका हुन्छन् तर कसैले दिन सकेन भनिरहेको अवस्थामा युवा बेरोजगार त्यत्तिकै छ, युवालाई रोजगारसँग जोड्न सकेका छैन, विदेश पलायन त्यत्तिकै छ होइन। अब यी समस्याहरूलाई यो पार्टीले चाहिँ कसरी सम्बोधन गर्छ त? अब
ओके, हामीले चाहिँ यो जुन लिबरल इकोनोमी भन्यौँ, फेरि म दोहोऱ्याउन चाहन्छु, यो भनेको जनताहरूलाई इकोनोमिक एक्टिभिटिजहरू गर्नलाई स्वतन्त्रता दिने हो। केही एक्जाम्पलहरू दिउँ। अहिलेको व्यवस्थामा ब्याङ्कले कोल्याट्रल बेस्ड फन्डिङ गर्छ, प्रोजेक्ट बेस्ड फन्डिङ गर्दैन। अब गाउँमा बसेको बेरोजगार युवा जसले चाहिँ कृषिको कामहरू गर्छ, अहिलेको व्यवस्थामा लोन नै पाउँदैन। अब ब्याचलर्स गरेको एउटा युवा यदि उसँग चाहिँ सम्पत्ति छैन भने लोन नै पाउँदैन। उदार व्यवस्थामा के हुन्छ भन्दा हामी प्रोजेक्ट बेस्ड फन्डिङ गर्छौँ, अथवा यहाँको प्रोजेक्ट ब्याङ्कमा दिनु पर्यो, ब्याङ्कले त्यो प्रोजेक्ट हेरेर सिट मनी दिन्छ पहिला 1 लाख, 2 लाख, 3 लाख। एक त क्रेडिट स्कोरिङ हुन्छ, यहाँको क्रेडिट चाहिँ कस्तो छ, मतलब पास्ट पर्फर्मेन्स कस्तो छ पहिला नै एउटा स्कोरिङ भइसकेको हुन्छ, ट्रस्ट गर्न मिल्छ कि मिल्दैन भनेर। अनि त्यसपछि जुन लोन प्राप्त हुन्छ पहिलो वर्षमा प्रुभ गरेर देखाउने टाइम हो, प्रुभ गरेर देखाउँछ त्यो चाहिँ स्टुडेन्टले अथवा किसानले। दोस्रो वर्षदेखि पहिलो वर्ष 5 लाख लोन पायो भने प्रुभ गरिसकेपछि दोस्रो वर्ष 50 लाखको लोन पाउँछ, तेस्रो वर्ष 5 करोड पाउँछ र चौथो वर्ष 50 करोड पाउँछ। किन भन्दा त्यो बिजनेस त सक्सेस भयो नि। अहिलेको मोडेलमा गाउँमा बाटो जानु पर्यो नि त्यो लोन पाउनलाई त। भ्यालुएसन गर्दाखेरि 25% दिन्छन्, 5 करोडको तपाईँको सम्पत्ति छ भने 1 करोड पनि लोन दिँदैनन्। यो लोन ब्याङ्कको भ्यालुएसन सिस्टम एउटा कारण हो जसले गर्दाखेरि युवाहरू विदेश पलायन गर्नु परेको छ र तपाईँको उद्यमी हुन सकेका छैनन्। हामीले त उद्यमी जन्माउने हो नि। र एजुकेसन सिस्टममा हामीले चेन्ज गर्नुपर्छ। एजुकेसन सिस्टममा चाहिँ हामीले के भन्छौँ भन्दा टेक्निकल नलेज चाहियो भने त सिटिबिटीमा जाऊ न भनेर समेत कतिले एक्जाम के अरे उत्तर दिएका छन्, त्यो होइन नि त। ब्याचलर सिद्धिएपछि एक वर्षको टेक्निकल नलेजलाई छुट्टै कोर्स ल्याउ न त, अनर्स भनेर एड गरिदेऊ। त्यसरी हामीले उद्यमी बनाऊँ। हामीले अहिले व्यापारी बनाइरहेछौँ, चोक चोकमा पसलहरू खुलेका छन् तर उनीहरूले उत्पादन गर्दैनन्। उत्पादन गर्ने सिस्टम डेभलप गर्नु पर्यो। बेरोजगारी घट्छ, उत्पादनसँग जोड्नुपर्छ, बेरोजगारी त्यसरी घट्छ।
उत्पादनसँग जोड्नु पर्यो होइन? अहिलेको व्यापार त नेपाली युवालाई त्यो ब्याचलरको या मास्टर्स डिग्रीको सर्टिफिकेट दिएर बिचौलिया बनाइरहेका छन् होइन?
हो
अरूको उत्पादन चाहिँ नेपाली बजारमा चोक चोकमा बेच्ने, त्यसको कमिसन खाने।
हो हो हो। दोस्रो, हामीहरू इन्टरनेसनल ट्रेड ब्यान छ नेपालबाट, एक किसिमले ब्यान हो। बाहिरबाट ल्याएको त्यो भटमासको तेल बाहिर त्यो चाहिँ एक्सपोर्ट गरिन्छ र नेपालको एक्सपोर्ट बिजनेस यति छ भनिन्छ। हामीलाई विदेशमा उपस्थिति नै दिएको छैन। कम्पनीलाई डलर खाता खोल्न दिइँदैन, विदेशमा ब्रान्च अफिस खोल्न दिइँदैन, विदेशमा टेन्डर अप्लाई गर्न दिइँदैन, ठुल्ठुला कन्स्ट्रक्सनहरूमा पार्टिसिपेसन हुन दिँदैन। जबकि संसारभरका चाहिँ मान्छेहरूलाई नेपालमा बोलाएर नेपालको पैसा चाहिँ विदेश लान दिइन्छ। उनीहरूको उत्पादन नेपालभरि जताततै छन्, हाम्रा उत्पादन खै हो। हामी इन्टरनेसनल ट्रेड ओपन गरिदिन्छौँ, हामी क्रिप्टो करेन्सी ओपन गरिदिन्छौँ, ग्लोबल फिनटेकले दिएको चाहिँ फ्यासिलिटी हामीले किन नलिने? अमेरिका क्रिप्टो करेन्सी चाहिँ प्रयोगले त्यो त्यति चाहिँ इकोनोमीमा सपोर्ट गरिरहेको छ अमेरिकामै। संसारभरका देशहरू चाहिँ अहिले क्रिप्टोमा हिँडिरहेका छौँ, हामीलाई केले रोक्यो होइन?
नेपालको उन्नति र प्रगति नेपालीले नै रोक्यो भन्छन् नि।
हो, एक्ज्याक्टली। र त्यसमा नेपालका सांसदहरू, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कको ट्रेडिसनल ब्युरोक्राट्स नै नेपालको यो अवगतिको चाहिँ र राष्ट्र यो अर्थ मन्त्रालयका चाहिँ पुराना कार्यकर्ताहरू, यो पार्टीका कार्यकर्ताहरू र ब्युरोक्राट्सहरू र यो दुईटाको बिचमा सिङ्क, पोलिटिकल लिडर्स र के भन्छ अर्थशास्त्रीहरूको बिचमा सिङ्क हुन सकेन जस्तो लाग्छ हामीलाई। त्यो सिङ्क नहुँदाखेरि पोलिटिकल लिडरले अर्थतन्त्र किन माथि उठेन भनेर नबुझ्ने, अर्थशास्त्रीहरूले त्यो बुझाउन नचाहने, मनी जति धेरै तपाईँको डिमान्ड सप्लाईको लाई लिएर तपाईँ मनी जति धेरै सर्कुलेट गर्नुहुन्छ नि त्यति धेरै फाइनेन्सियल एक्टिभिटिज हुने हो। त्यो सर्कुलेसनलाई अहिलेको पोलिसिसले ब्लक गर्छ क्या।
ए
एउटा फाइल पास गर्न तपाईँ एक महिना लगाउनु भयो भने 12वटा सर्कुलेसन भयो नि। तपाईँसँग let's say भने 10 करोड चाहिँ लगानी छ, त्यो 12 चोटि तपाईँले सर्कुलेट गर्नुपर्ने भयो, गर्न सक्नुहुन्छ। एउटा ट्रान्जेक्सनको एप्रुभललाई एक महिना लगायो भने जब तपाईँलाई त्यो एप्रुभलै लिनु पर्दैन त्यतिखेर त तपाईँ 12 होइन 120 चोटि ट्रान्जेक्सन गर्नुहुन्छ नि। सर्कुलेसन त्यसरी भयो, तपाईँको आम्दानी 10 गुणा बढ्यो।
आर्थिक उन्नतिलाई रोक्ने यस्तो सिन्डिकेट रहेछ त। अब यसको अन्त्य नेपाल लिबरल पार्टीले या स्वयं महामन्त्री डाक्टर सुशील पौडेलले चाहिँ कसरी देख्नु भएको छ? तपाईँहरूको दल चुनावमा पनि नजाने, अब अलिकति भण्डाफोर नीति अन्तर्गत अवेरनेस क्रिएट गर्न हामी जनतामा जाने भन्ने मात्रैले भाषण त धेरै सुनिसके नि, अब तपाईँको भाषण थप सुन्नुपर्ने होला, तर सुधारको अपेक्षा त पुरा नहुने पनि।
हजुर, अब यो
यति जटिल क्रोनिक रहेछ यो।
हामीले जतिखेर नेपाल लिबरल पार्टी भन्यौँ र हाम्रा एजेन्डाहरू वेबसाइटमा राख्यौँ, हजारौँले हाम्रो वेबसाइटमा गएर हेर्नुभयो। अब बन्ने जेनजीको पार्टी तपाईँ म दावाका साथ भन्छु उनीहरूले लिबरल इकोनोमी लिनेछन्, हेर्नुहोला। अब आउने फेरि रिपिट गर्छु, अब बन्ने जेनजीको जुन पार्टी छ कुनै एक्जिस्टिङ पार्टीमा गएर मिसिएलान् अथवा आफै लिड गर्लान्, उनीहरूले लिबरल इकोनोमी लिनेछन्। त्यो भनेको मेजर सिफ्ट हुनेछ। रासपा अलरेडी लिबरल इकोनोमी भनेको छ, तर उनीहरूको क्लियर इन्स्टान्स छैन,
राजनीतिक दर्शन र चिन्तन सिद्धान्त के भन्नेमै अन्यल छ भन्छन् त्यो पार्टीलाई।
अन्यल छ। तर अब हामीले क्लियर पारिदियौँ नि त, मानिसहरूलाई यो इम्प्लिमेन्टेसन कसरी गरिन्छ भन्ने कन्फ्युजन थियो के, त्यो क्लियर पिक्चर हामीले दिएका छौँ। त्यो क्लियर पिक्चर अनुसार जसुकैले अगाडि बढे पनि हुन्छ। आजको दिनमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले प्रोजेक्ट बेस्ड फन्डिङ गर्ने त भोलिदेखि मान्छेहरू लाभान्वित हुन्छन्।
भनेपछि तपाईँ यो दाबी गर्नुहुन्छ अब जेनजीको शक्ति भनेको नेपाल लिबरल पार्टी हो भनेर?
अहिले नै दाबी गर्ने त्यो बेला भइसकेका छैन, तर अब नयाँ आउने जति पनि पोलिटिकल पार्टीहरू छ उहाँहरूले लिने इकोनोमिक पोलिसी चाहिँ लिबरल पोलिसी नै हुन्छ।
हजुर, तपाईँ IT विज्ञ भएको र आइटीको आउटसोर्सिङमा नै विद्यावारिधि गर्नुभएकोले एउटा चाहिँ आइटीसँग जोडेको अर्को एउटा प्रश्न सोधौँ। जस्तो जेनजीको विद्रोह कसरी सक्सेस भयो भन्दाखेरि आइटीको चाहिँ भरपुर उपयोग गरे उनीहरूले, जो त्यो आइटीलाई चाहिँ वर्तमान त्यति बेलाको तत्कालीन सरकार र त्यसका विङ्सले चाहिँ बुझ्न सकेन, त्यसकारण उनीहरूले चाहिँ छिटो नेटवर्किङ गरेर आफ्नो चाहिँ अभियानलाई सक्सेस गरे आमूल परिवर्तनको लागि भनेर भन्छ नि होइन। त्यस्तै चाहिँ यो आइटीको यो विद्रोहमा जसरी प्रविधिको उच्चतम प्रयोग गरेको देखियो, त्यस्तै नेपालको क्रोनिक रोग हुने त भ्रष्टाचार हो नि, जड हो नि त्यो होइन। त्यो भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार विरुद्ध चाहिँ सूचना र प्रविधिको प्रयोग सकिन्छ या सकिँदैन भन्नेमा चाहिँ एउटा आइटीको रिसर्चरले के भन्नुहुन्छ?
हामी तदर्थ समितिमा 7 जना IT एक्सपर्टहरू छौँ। त हामीले लिएको के भन्छ भिजन नै हामीले सूचना प्रविधिको प्रयोग गरेर ट्रान्सप्यारेन्सी र सिम्प्लिफिकेसन मार्फत भ्रष्टाचार हटाउँछौँ भनेरै सुरु गरे हो र त्यो आइटीको प्रयोगबाट मात्रै सम्भव छ आजको दिनमा। IT बाहेक अन्य केही कुराहरू गर्नु छ, जस्तो एउटा कुरा म यहाँलाई एड गर्छु। आजको दिनको सिचुएसन किन आयो भन्दा बेसिकली 4वटा 5वटा चाहिँ अनुशासनभित्र राख्नुपर्ने जुन संवैधानिक निकायहरू छ तिनीहरूले प्रोपरली काम नगरेर हो है। एउटा सर्वोच्च अदालत 5 लाख त्यहाँ तपाईँको मुद्दाहरू अझै पनि चाहिँ बाँकी छन्। त्यो 5 लाख 900 जना न्यायाधीशले 5 लाख मुद्दा कति वर्षमा सक्लान्? दिनको 5जनाको 5वटा मुद्दा चाहिँ फर्सोट गऱ्यो भने पनि 4 वर्ष कन्टिन्यू दिनरात काम गर्नुपर्छ। एउटा फेलियर अदालतको हो। तर यहाँ के भइदियो भन्दा त्यही फेल इन्स्टिट्युसनको चाहिँ पूर्व प्रधान न्यायाधीश गएर प्रधानमन्त्री बनिदिनु भयो। यो अब कतिले बुझेर रिकमेन्ड गरे, कतिले बुझेर नबुझिकन रिकमेन्ड गरे। अर्को चाहिँ फेलर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आजको दिनमा पनि त्यहाँ 10,000 भन्दा बढी चाहिँ मुद्दा फर्सोट हुनलाई निवेदन दिएको छ। 1000 मान्छेले त्यसमध्ये इन्भेस्टिगेसन गर्ने अफिसरहरू 200-300 जना हुनुहुन्छ होला। 10,000 मुद्दा कति वर्षमा फर्सोट गर्नुहुन्छ? उहाँहरूलाई यदि टाइम बाउन्ड चाहिँ सीमा दिने हो भने 3 महिनाभित्र यहाँ निवेदन परिसकेपछि मुद्दा दायर गर्नुपर्छ भनेर भनिएर एउटा बाउन्ड दियो भने मात्रै चाहिँ भ्रष्टाचारको मुद्दा कमी हुन्छ। त्यो मात्र होइन, अख्तियारलाई नेपाल सरकारको निर्णयहरूमा, सेनामा, यो संवैधानिक निकायहरूमा, अदालतमा सबैतिरको र प्राइभेट सेक्टर सबैतिरको चाहिँ इन्भेस्टिगेसन गर्ने राइट दिनुपर्छ।
प्रहरीमा
अनि बल्ल भ्रष्टाचार गर्छ नि, एकल प्रयासले हुँदैन। हामीले त ट्रान्सपेरेन्सी मार्फत कसले के गरे भनेर देखाइदिन्छौँ छर्लङ्ग, तर निकाय त उहाँहरू हो नि।
ए
अर्को महालेखा परीक्षक 8 खरब नेपालको बजेट के अरे ट्याक्स मात्रै तपाईँको 12 खरब छ, उठाउन मात्रै 8 खरब छ। कति ठगहरू छन्, ती ठगहरूबाट पैसा उठाउनु पर्दैन। यो मेजर 3वटा पिलर चाहिँ जब फेल भए अहिलेको स्थिति आयो। यी पिलरले काम गरेको भए पोलिटिकल लिडर्सहरू जसले भ्रष्टाचार गरेका थिए ती जेलमा हुन्थे, ती कर्मचारीहरू जेलमा हुन्थे, ती ठगहरू जेलमा हुन्थे, अनि यो अवस्था हुन्थेन।
हामी सुशासनतर्फ अगाडि बढेका हुन्थ्यौँ। हामी यो इन्टरभ्यूको सेसनमा पनि हुन्थेनौँ।
त्यसकारण भ्रष्टाचार विरुद्धको अभियानमा सूचना र प्रविधि जरुरी छ।
जरुरी छ।
त्यो एजेन्डा तपाईँहरूले बोक्नु भएको छ होइन?
हजुर हो।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाल लिबरल पार्टी, जो निर्वाचन आयोगमा नयाँ दर्ता भएको एउटा दल हो र त्यसका महामन्त्री डाक्टर सुशील पौडेलसँग हामीले तपाईँको दलको उद्देश्य र पार्टीको मूल नीति या सिद्धान्त या दर्शन के हो भन्ने सवालमा पार्टीले बोकेको एजेन्डामा केन्द्रित भएर र अबको आमूल परिवर्तनको आवश्यकतामाथि केन्द्रित भएर छलफल गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।